त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले सरकारी निकायबाट मात्रै 56,93,55,791 रुपियाँ बक्यौता उठाउन बाँकी छ। नागरिक उड्डयन प्राधिकरणको आर्थिक वर्ष 2075-76 को तथ्याङ्क अनुसार परराष्ट्र मन्त्रालय सहित 19 विभिन्न सरकारी निकायलाई पटक पटक ताकेता गर्दा पनि बक्यौता रकम बुझाउन भने अटेरी गरेका हुन्।
हाम्रो नेपाल सरकारका विभिन्न एजेन्सीहरूसँग पनि नेपाल नागरिक उड्डयन प्राधिकरणको बक्यौता बाँकी रहेको देखिन्छ। त्यो गभर्मेन्ट अफिसहरूको 56,93,55,781 रुपियाँ देखिन्छ।
बक्यौता रकम बुझाउनु पर्ने सरकारी निकायको विवरण: परराष्ट्र मन्त्रालय 1,38,425, त्रिभुवन भन्सार कार्यालय 55,15,98,411, नेपाल आयल निगम 69,35,824, हुलाक कार्यालय 9,42,503, त्यस्तै गरी श्रम डेस्क 9,02,924, एनिमल क्वारेन्टाइन 2,72,460, नेपाल गोदाम तथा पारवहन 1,54,387, खाद्य प्रविधि तथा गुण नियन्त्रक विभाग 1,29,225, जल तथा मौसम विज्ञान विभाग 1,07,582। देशभरिका अधिकांश विमानस्थलहरू घाटामा छन्। यसले प्राधिकरणलाई थिलथिलो त बनाइरहेको छ नै, त्योसँग जोडिएको अर्को विषय हो बक्यौता। बक्यौता रकम अहिलेसम्म उठाउन सकिरहेको छैन, जसको रकम भारी मात्रामा छ। अर्थात् करिब 3 अर्ब बराबरको बक्यौता रकम प्राधिकरणले उठाउन सकिरहेको छैन। भन्न त प्राधिकरणले यो भनिरहेको छ कि हामी सम्भवतः यसलाई उठाउने प्रयत्न गर्नेछौँ र छिट्टै उठ्नेछ, तर ठ्याक्कै यसको डेडलाइन कहिलेसम्म हो, कहिलेसम्म उठाइसक्ने हो भन्नेमा चाहिँ टुङ्गो लगाउन सकिरहेको छैन। बक्यौता रकम कम हुने निकायको लापरवाही र अटेरीपन पनि लामो समयदेखि कायमै छ। राष्ट्रिय अनुसन्धान विभाग 81,071, राष्ट्रिय बीमा संस्थान 75,816, प्लान्ट क्वारेन्टाइन चेकपोस्ट 71,039, वैदेशिक रोजगार सूचना विभाग 45,929, त्यस्तै गरी हवाई सञ्चालन विभाग 33,576, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालय 29,380, भारतीय राजदूतावास 17,910, लागु औषध नियन्त्रण कार्यालय 8,250, प्रहरी प्रधान कार्यालय 4,950 र राष्ट्रिय सतर्कता केन्द्र 6,130।
पैसा नै नउठ्ने भन्ने कुरा चाहिँ नि हुँदैन, किनभने सरकारी पैसा खान भन्ने त्यति सजिलो छैन। हामीले असुल उपर चाहिँ जसरी नै गर्छौँ।
नेपाल नागरिक उड्डयन प्राधिकरण सेवा शुल्क नियमावली 2067 अनुसार समयमा रकम नबुझाए कारबाही गर्न सक्ने व्यवस्था छ। अरबौं रकम राज्यको ढुकुटीमा आउन ढिला भएपछि यसको प्रभाव पनि अर्थतन्त्रमा प्रत्यक्ष परिरहेको छ। अन्तत यो दृष्टान्तले नियामक निकायको कमजोरी र सरकारी निकायको मनोमौजी कुन हदसम्म मौलाएको रहेछ भन्ने पनि प्रश्न पारेको छ।